बाहिर एक खालको के सुनिन्छ। यो चाहिँ जिम्बू दुङदुङे भनिन्छ, यो लोकल रायोको साग। So mushroom collect here jungle. I like this मिर्गे च्याउ। कहिले पनि देख्नु छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला यहाँहरूलाई। यो चाहिँ एकदमै स्वादिलो हुन्छ, कुखुराको मासु जतिकै हो, कुरुक कुरुक है साथीहरू। अब अरू पनि भेटेछौँ भने यहाँहरूलाई देखाउने छु म चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर हिँड्दै आउँदाखेरि यहाँ मकालु भ्लगको भाइ र अर्को भाइ पनि हुनुहुन्छ उतापट्टि, उहाँहरूसँग भेटेर बस्नेछु। अनि उहाँहरूले भन्नुभएको छ पानी पर्नु लागेको छ, हो यहाँ पानी नै पर्नु लागेको छ, यतापट्टि कुहिरो लागिरहेछ। उहाँ गएर चाहिँ हामी क्याम्प फायर गरेर बस्नेछौँ। ठुलो ओडार छ अरे वहाँनिर, उहाँहरूले भेट्नुभएको मकालु भ्लगको भाइले। ओडारको नाम चाहिँ हान्द्रुङ्गे ओडार के अरे, त्यहाँ हामी होल्ड हुनेछौँ पानी पऱ्यो भने। साथीहरू, म चाहिँ लगभग लगभग यहाँ ओडारको छेउमा आइसकेँ। यहाँ चाहिँ ठ्याक्कै मकालुको भ्लगको भाइ र हिमाल भाइलाई भेटेको छु ट्याक्क। हेलो गाइज, आम्मामा, मलाई त
बाघ छ है, बाघ फाइनली भेटियो है, लाजिम भ्लगलाई हामीले भेटियो, लाजिम भ्लगको दाइलाई भेटियो है फाइनली।
मैले पनि मकालु भ्लगको भाइलाई भेटेँ। ओडार त ठुलो रहेछ त, आम्मामा बवाल रहेछ नि ओडार त।
खतरा हो नि, यहाँ त्यतिको त हुनु पऱ्यो नि। त्यसै हामी सितिमिति ठाउँमा आउँछौँ र
अघि मात्रै च्याउ भेटेको छौँ हामीले।
हुन्छ है लाजिम भ्लगको। ल
अघि मात्रै च्याउ भेटेको छौँ हामीले, यहाँ च्याउ पोलेर खानेछौँ। भोक पनि लाग्यो, निकै बेर भयो हिँडेको। Hello, welcome back.
Hello everyone guys, अब चाहिँ फाइनली हामी ओडारमा भेला भइसकेका छौँ। अब तपाईँहरू माझमा हामी एकदम स्पेसल फायर देखाउने छौँ गाइसहरू।
Thank you. स्वागत छ साथीहरू सबैलाई लाजिम भ्लगमा। यहाँहरूलाई आज चाहिँ हामी घुम्दै घुम्दै सर्भाइभल गर्दै गर्दाखेरि हामी बाँच्नु कसरी पर्छ भनेर चाहिँ हामीले सिक्यौँ होइन, जान्यौँ र हजुरलाई पनि देखाउन खोज्यौँ। यहाँ चाहिँ मकालु भ्लगसँग हामी भेटाइसकेको छौँ। उहाँसँग अब हामी यहाँ बसेर चाहिँ अब खाजा बनाएर खाना बनाएर खानेछौँ। यहाँहरूलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ चामल ल्याएको छौँ कि यो गाउँघरकै। हामीले चाहिँ पानी नाप्नेछौँ ट्याक्कै यसरी, अलिकति नपुग्ने भयो, ट्याक्कै नापेर चाहिँ बनाउनेछौँ। ल सो let's go guys. हाम्रो सेल्टर चाहिँ उहाँ छ ओडारभित्र, डेन्जर छ है। खतरा भयो त चुलो त नि। अब यहाँ हामी चाहिँ जङ्गलमा आज घुम्दा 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 गलेपछि चाहिँ हामीले चाहिँ यहाँ पकाएर खाने विचार गऱ्यौँ। र यो ओडार नेचुरल छ, पानी ठुलो पनि पऱ्यो। त्यसपछि यहाँ बसेर यहाँ हामीले चाहिँ राँगाको सुकुटी मगाएको थियौँ। अनि यो राँगाको सुकुटी, यहाँको जिम्बु अनि लोकल साग छ हैन, यसलाई बनाएर हामी यहाँ खानेछौँ। अनि यो बनाएर खाँदा चाहिँ एकदमै स्वादिलो के जङ्गलमा फेरि। अनि यसको स्वाद र टेस्ट पनि लास्टमा भन्नेछौँ हजुरहरूलाई। यो चाहिँ जिम्बु दुङदुङे भनिन्छ, यो लोकल रायोको साग। अनि यहाँ पानी ल्याएको छौँ साथीहरू। यहाँ चाहिँ हामीले सुकुटी छ, खाना पाकिरहेछ। अनि यहाँ लसुन पनि छ। यहाँ चाहिँ हामीले ओढारको फेदमा बसेर, ल जङ्गलको बास त खतरा छ त साथी।
ल के गर्नु, यस्तै छ। अब रात पऱ्यो यतैतिर, अब आज यतैतिर बास हुने भयो। जे जस्तो भए पनि यसो हाम्रो अर्ग्यानिक जङ्गलको नेचुरल ठाउँमा चाहिँ आएर चाहिँ हामी एकदमै जङ्गलको लसुन केलाउँदैछौँ। यो एकदमै अर्ग्यानिक हो, यस्तो अर्ग्यानिक यो कुनै विषादी युज भएको छैन।
दामी ठाउँ छ नि साथीहरू, ओढारको फेदमा। यहाँ जिम्बु, रायोको साग, सुकुटी, त्यहाँ खाना बन्दैछ। अब हामी पाकेपछि खानेछौँ, सुकुटी काट्नेछौँ अब।
सुकुटी यो चाहिँ है।
He is Korean boy. He is from North Korea. He is Song Kang, his name.
गाइसहरू आज एकदम स्पेसल सुकुटी, त्यो पनि जङ्गलको अर्नाको। ल आफै काटिँदो रहेछ गाइसहरू। ए हेर्नु त, हातले काट्नै नपरे आफै झर्दो रहेछ।
लास्टै सुकेको छ क्या हो।
दामी नै स्पेसल पो हुने रहेछ त।
यहाँ चाहिँ खुकुरीले मासु काटिने भयो के।
अर्ग्यानिक काटाइ हुन्छ नि त।
साह्रो छ क्या हो।
ए खत्रै रहेछ नि यो अर्ना चाहिँ छिप्पिएको रहेछ हौ, 50 सालको हो कि के हो। सातै जाने रहेछ त हौ मेरो त। यो फेरि
कति करोडको अरे?
35 करोडको अर्ना।
बाबा,
सितिमितिको खाइँदैन नि त हामी फेरि।
सिती र मिति नै खाइन्छ।
भोलि नचल्छ है, चल्दैन के हो मेरो। यस्तो कटाइ भएपछि त यस्तै चाहिँ टपाउन चाहिँ सकिँदैन रहेछ, यति हार्ड छ कि। त्यसै भन्छु म 60 करोडको, 35बाट 60 करोडतिर पुगिसकेँ, 50 सालको अर्ना रहेछ। ल अब चाहिँ पाके जस्तो स्पेसल खाना बन्दैछ आज हाम्रो।
एक घन्टै पो गयो त नि।
ल मासु पनि फाइनली काटिसक्यो। अब लास्टै तातो रहेछ त, कसरी उचाल्नु? कपडा केही छैन है, यहाँ छ त्यो ल्याउने। भात पाके जस्तो छ। अब म भात उचाल्छु। ओ my God, अब कराई चाहिँ बसाइदिउँ होला है।
साथीहरू, यो भिडियो चाहिँ यसरी सुट हुँदैछ है। यहाँनिर जिम्बल छ होइन, यहाँनिर सरी यार कता घुमेछ, यहाँनिर यसरी चाहिँ सुट हुँदैछ। ए झन्डै लडेँ म। अनि यहाँनिर चाहिँ टक्कसँगले होइन यहाँ बस्नु भएको छ भाइ।
लसुन केलाउँदैछु गाइजहरू, धुवा लागिरहेछ आँखामा। मासु हालिदियो है, दिएन मासु
गेस्टमा दाइ थपिनु भयो होइन। यहाँ चाहिँ हामीलाई अँधेरो भएर डर पनि लागेको थियो, हामीले कल गरेको थियौँ, दाइ आइपुग्नु भयो। अब यहाँ दाइको इन्ट्री खतरा हुने भयो।
हालिदिनु।
के छ दाजु, Welcome.
सन्चै होला। नमस्ते, सन्चै छ होइन? यस्तै
हामीलाई त डर लाग्यो नि त जङ्गलमा दाइ, टर्च सर्च केही छैन,
डर खतरा लाग्यो, टस भइगयो नि,
खतरा बल्छ होला हौ।
छिटै बोल्छ, टस छ नि,
ए दुई दुईवटा आइगएको छ नि, अब त बवाल हुने भयो नि झन् अब।
दुई बबल भन्छ नि।
ल
बवाल छ नि,
बबल छ।
ल साथीहरू, यहाँनिर टर्च आइसकेपछि चाहिँ हाम्रो खुसियाली फर्केको छ यहाँ। यहाँ चाहिँ हामीलाई यहाँ भित्रबाट टर्च बालेर छुट्टै मजा आउने भयो, डर पनि कम भन्यो हो।
छुट्टै मजा आउने भयो। ट्याक्क बाजे
माथि बल्दैछ यहाँ चाहिँ टक्कसँगले होइन, भित्रबाट ओरारभित्रबाट हामी यहाँनिर टक्क अहिले चाहिँ यो भित्रको इन्ट्री गर्नेछौँ एकछिनमा।
बनायो भने खतरा रहेछ नि त।
यहाँ त के के खाने अर्ग्यानिक।
अर्ग्यानिक बनायो भने
तिनटामा बिस्तारै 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 बिस्तारै।
लाग्यो त ठुलो केटा जानुपर्छ
आगो त बलिरहेको छ नि।
सब्जी पस्किनु
होला।
यो ठुलो थालमा चाहिँ मलाई भुँडे भाग
ल स्पेसल होइन त।
यहाँ नि आफ्नो झोल छैन यसमा।
उसमा झोल छ,
एकदम अर्ग्यानिक हुने भयो के।
अर्ग्यानिक हुने भयो।
हाम्रो खाना खाइ चाहिँ कस्तो ठाउँमा हुने हो भने साथीहरू, यो ओडारको फेद होइन, अनि यहाँभित्र ठुलो सुरुङ, अनि खाना पस्काइ चाहिँ यस्तो छ, पुर्खाहरूको थाल नपत्याए हेर्नुहोस् होइन।
यस्तो छन् पहिला पुर्खाहरूको थाल, पुर्खाहरूले अब यस्तोमा खान्थ्यो अरे होइन। अब
ए तेरिका। ल साथीहरू, खाना खाने बेला भयो। आज बास यतै हुन्छ होइन, अब राति लाइट साइट छैन, आगो फायर गरेर बस्छौँ।
खाने
अब खाना चाहिँ हामीले सुरु गऱ्यौँ ल, अनुमति दिनुहोस् है
ल
ल
ल
ढुङ्गामा खाइ।
सबैजनालाई एकदमै मिस गर्नेछौँ।
ल यो भुँडे भागबाटै सुरु गर्नु पर्यो।
हो
ल ल उद्घाटन ल।
होइन, सबैले खाऊँ न।
लु उद्घाटन गरौँ ल।
ल हे।
Special organic
यो नि त।
कसम कस्तो मिठो भएछ यार।
है,
हट बबाल छ हौ।
एकदम।
खोर्सानी भएको भए झन् दामी हुन्छ।
यो पिरो हुनुपर्ने।
खोर्सानी चाहिँ रोप्न बिर्सेछ हौ आज यहाँ त।
ल मासु पनि खाइदिउँ त त्यसो भए।
अर्ग्यानिक अर्नाको।
ल सिकुटी।
अरूभन्दा पनि साग चाहिँ झन् बबाल भएछ क्या।
हेर्नु गाई हो,
ए ए, साग चाहिँ अलिक धेरै लाउनु पर्छ त।
साग चाहिँ
अनि जङ्गलमा बसेको त खाना पनि मिठो हुँदो रहेछ हौ।
क्यामेरा मिलाउँछु।
देखेछ र
दामी रहेछ।
हो।
खाम खाम।
बाटो यस्तो चिप्लो छ साथीहरू, सुट गर्ने ठाउँ यस्तो ओह्रालो होइन, जुत्ता त्यहाँ छ, बिजोग छ त हाम्रो त। यहाँ चाहिँ खाइ चाहिँ यसरी ढुङ्गामा आएको छ।
खाइ चाहिँ साथी हो मरद छ है।
यहाँ मखालु भ्लगको भाइले भन्दै हुनुहुन्छ खाना आफै बनाउनु हो होइन।
स्पेसल छ आजको डिनर
खाइ ढुङ्गामा ढुङ्गे युगको मुन्छे हामी।
है,
झन् लु।
यहाँ त साथीहरू खाइ त मरद छ नि अर्नाको मासुसँग होइन।
मरद छ नि।
फेरि अर्ना भने त अर्ना होइन नि, भैँसी हो साथीहरू, फेरि मार्नु होला होइन हामीलाई।
ढुङ्गा त नि मान्छे भन्दा सेतो रहेछ हौ। कसम होला जिन्दगीमा पहिलोचोटि खाएको यार यसो ढुङ्गामा, यति दामी भएछ फेरि क्या।
यति मिठो चाहिँ खाइएको थिएन हौ,
मिठो मिठो रहेछ।
यति मिठो चाहिँ साँच्चै खाइएको थिएन। ल आम्मामा हेर्नु न घाँस,
अझै एकछिन आउनु मन लाग्यो मलाई त।
पहिलाको ढेँडो नमिठो, अहिलेको ढेँडो कति मिठो हुन्छ नि।
आउनुपर्छ नि,
यस्तो ढेँडो पहिलाको तरिका खानु भने त कस्तो दामी छ नि।
आउनुपर्छ नि फेरि। अब अति नै मिठो छ साथीहरू, अति नै राम्रो, खाइ बबाल भयो।
स्वर्गमै पुग्यो यार। क्या स्वादले खाइयो यार साथीहरू। खडाबंसे दाबिलो लोथोक्रेको मासु त मिठो, तिन माना भात त खलात खुलित्तै पो खाइयो त हौ गाइजहरू।
देख्नु पनि डाइलेक साथीहरू, कस्तो दामी छ डाइलग होइन।
यो मासु पनि सब
खडाबंसे दाबिलो लोथोक्रेको मासु त मिठो, तिन माना भात त खलात खुलित्तै खाइयो भन्छ।
हैट मुसै भात पनि लडिजान्छ त हौ, थाल गतिलो परेछ नि हौ।
यो हल्लिँदैन हल्लिँदैन थाल त,
ल्याएको छु त।
थाल अलि
यो थाल हल्लिँदैन गाइजहरू। धुन पनि गाह्रो,
चारजना छौँ होइन, चारवटा थाल हल्ली
धुन पनि गाह्रो होइन, उचाल्न पनि गाह्रो,
धुन पनि गाह्रो।
उचाल्न पनि गाह्रो।
लु नहाँसौँ सर्किन्छ कि,
हल्लाउनै नसक्ने दाल।
हलाउनै नसक्ने थाल।
उचालेर कसरी धुनु?
फर्किन्छ जस्तो।
खानु त यसरी खाने हो, मासु एउटा यहाँ राख्ने हो चट्टसँगले, अनि यहाँ चाहिँ यस्तो गरेर चाहिँ एकदम साथीहरू मेरो खाइ पाँडे खुवायो है।
मासु।
मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। वाउ,
यो हो नि त तरिका।
खाइ त मरत हुने भयो त हौ, मासु पनि लडी गइहाल्छ।
फेरि मासु लडेर गयो भने फेरि टिप्ने ठाउँमै छैन, त्यो मासु पछ्याउँदै गयो भने मान्छे नै फेरि
यो त हो नि,
पल्टी हालेर जस्तो छ।
यो त हो नि तल त बाङलाङ बुङलुङ
सिस्नो हारीमा
गाह्रो छ नि मलाई, तर खाइ चाहिँ मरत छ।
खाइ चाहिँ यस्तो छ कि फेरि ए
हेर्नु त यो लगेर मासु ए पानी खाइ
अर्ग्यानिक नि सबै।
लास्टको भात सोरसार खाइयो साथीहरू, पाप नलागोस्। सर्क्यो त हौ।
साह्रो चाहिँ हुन्छ कि क्या हो त।
यता पनि खाँदै हुनुहुन्छ है साथीहरू।
फाइनली खाना त सकियो खायो।
खानाले खाइसक्यो साथीहरू।
थुङ्चे हान्यो।
पेट पूजा गर्यो है साथी हो, भर्खर मुसा कुदिरहेको थियो, पेट पूजा गर्यो।
तपाईँहरू पनि यसरी चाहिँ बसेर खानुहोस् त।
ढुङ्गामा खाइहाल्नु होला।
अब रात पर्छ, त्यस पछाडि लक्ष्मी देवीले आँखामा बास बस्छ, त्यहाँदेखि सुइकिने हो।
सो गाइज, हामी चाहिँ यो भिरको फेदमा होइन, हामी चाहिँ यसरी चट्ट बसेका थियौँ।
यहाँ होइन, यहाँ गइदिउँ त,
हामीले खाना बनायौँ, खायौँ, डुल्यौँ, आयौँ होइन, एकदम अर्ग्यानिक सुकुटी ल्यायौँ।
यहाँ चाहिँ ठिक छ नि।
अनि त्यसपछि हामीले यहाँको जिम्बु दुङदुङे ल्यायौँ। त्यसपछि खाना बनायौँ, खायौँ एकदम होइन, ढुङ्गामा पस्केर एकदम अर्ग्यानिक भएको थियो। मकालु भाइलाई पनि प्लिज साथ सपोर्ट गरिदिनु होला होइन।
Hello everyone.
अनि यहाँ हाम्रो बसाइ चाहिँ यो भित्र यस्तो छ है साथीहरू, यो भित्र चाहिँ यस्तो भित्र छ कि हाम्रो बसाइ चाहिँ।
अब यस्तो
ल हामी चाहिँ मस्त अब सुत्यौँ।
यो चाहिँ हाम्रो सुत्ने ठाउँ यो।
सुन्ने ठाउँ छ है, अर्ग्यानिक गाई आउनुहोस् है,
हामीले चाहिँ टर्च बालेर टक्कसँगले
रमाइलो गर्नुपर्छ।
यो माथि माथि यस्तो छ यी। यहाँ पानी भनेको चाहिँ एउटै परिन्न है। यहाँ माथि चाहिँ यस्तो तलै तल छ क्या, झऱ्यो भने चाहिँ प्लाट्टै हो। र हाम्रो सुताइ चाहिँ यहाँ हुनेछ आज।
यतापट्टितिर पनि छ है।
यो चाहिँ एकदम अर्ग्यानिक बसाइ हो। यहाँ हाम्रो आज रात बित्नेछ। अनि आजको भिडियो चाहिँ हामीले यति नैमा सक्ने विचार गऱ्यौँ। ल सो धन्यवाद साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भयो। साथीहरू सुताइ यस्तोमा भयो होइन, तर तातो छ। यो मासतिरको ढुङ्गाहरू यस्तो छ है, झऱ्यो भने चाहिँ क्या च्याक्कै हो क्या, सेफ्टी चाहिँ केही छैन हामीसँग। फेरि साह्रै मिठो निन्द्रा आउने भयो आज चाहिँ, चिसो पनि नआउने भयो।
जस्तो गरेर
साथीहरू सबै सुतिरहनु भएको छ, यहाँ चाहिँ निदाउनु भएको छ होइन। यहाँ चाहिँ हाम्रो रातको 1 बजिसकेको छ। बाहिर साउन्ड तपाईँहरूलाई म सुनाउँछु, बाहिर के के खालको कराएकोहरू छ होइन। यहाँ चाहिँ लास्टै घुरेर होइन साथीहरू, दिमाग खराब छ। ल साथीहरू, अब हामी बिहान खेर मात्रै उठ्नेछौँ। सो साथीहरू यस्तै छ, तर बाहिरको साउन्डले म चाहिँ सुत्नु सकेको छैन। बाहिर एक्स्ट्रा खालको के सुनिन्छ, सुन्नुभयो नि बाहिर। Thank you so much guys. साथीहरू यहाँ चाहिँ ब्याट्री नभएर अलिकति तनाव भयो। आजको भिडियो यति नै भन्न चाहन्छु। सबैलाई बाई बाई।
त्यो निद्रा पो
होइन, भर्खर दुई बज्दैछ, सुतौँ एकछिन, कहाँ जानु, बाहिर भिड छ।
उज्यालो
साथीहरू उज्यालो भएर हामी चाहिँ लाग्यौँ आफ्नै बाटो।
आफ्नै बाटो।
Thank you so much.
Hello everyone guys, good morning.
आँखा यस्तो छ, सुताइ स्याउलामा है।
दाइ, सुतै कस्तो भयो?
शुद्ध, एकदम राम्रो भयो।
एकदमै राम्रो भयो।
रमाइलो भयो। अर्ग्यानिक।
स्पेसल अर्ग्यानिक। मेरो साथीहरू यहाँ हुनुहुन्छ।
Hello.
Bye bye.
Good morning सबैजनालाई।